गाडीको मान्छेले देख्दैछ कि मैले भ्लग बनाएको। सालो आज पाठाहरूलाई बिहान मात्रै भयो चारो दिएको। Hello everyone, welcome back to my mini vlog. यहाँ माथि मेरो कान्छी बहिनी छिमेकीकोमा जाँदैछु अल्छी लागेर। आकाश गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ साथीहरू। आज दिउँसोको भिडियो अल्छी लाग्दै बनाउँदैछु। किन किन सब्सक्राइबर पनि बढ्दैन, बनाउनु पो जान्दिनँ कि के भन्नु पो जान्दिनँ कि बोल्नु पो जान्दिनँ कि भन्नु अरे। मकै सुकेर यसरी खङ्ग्रङ्गै भएको छ। अब अलिक घाम लागेपछि भचाउनु पर्छ। यो चाहिँ छिमेकी दिदीको है, आफ्नो चाहिँ होइन। अनि अब कान्छी बहिनी चाहिँ छ कि छैन, त्यो बाजे र भाउजूले चाहिँ हेरिरहेछ। यसले जहिले भिडियो बनाउँछ भन्दै ऊ माथिबाट टोपीले टाउको यसो यसो गर्दै हेर्दैछ बाजेले। अस्ति 2-3 ताली लगेको छु नि त मैले भिडियो गर्दै, त्यो भएर यसले चाहिँ काम नपाएकै रहेछ भन्छ होला त्यो बाजेले।
लौका फलेको छैन कि?
सानो फलेको नि मागी लगेछ पर पढाउने दिदीले लग्यो अरे, एउटा भट्टरानी दिदीले लग्यो अरे। यो डाँडा कान्छी दिदीले उसको मुन्टा खाँदैन, हामीलाई दिए नै हुन्थ्यो हौ। यसरी मुन्टा आफ्नोमा त रोप्दा पनि भएन यसरी, त्यही भएर मान्छे पो थुप्रो छ जस्तो छ। माथिल्लो घरको काकी छ तार खाने। यो अलिक ठुलो भएपछि चाहिँ, अलिक फुटुक फुटुक भएपछि चाहिँ खानु सजिलो हुन्छ हौ। हामी सुटुक लुकेर जाँदैछौँ है भनेर। चुम्ब्रा हेरेको
ऊ भिडियो बनाउँदै आउँदै हुनुहुन्छ।
थाहा अघि थाहा पायो, सुटुक्कै नजाउँ है भनेको त, नभनौँ है भनेको त देखिहाल्यो चुम्राको मिटिङ।
कपाल बनाइदिएको छ।
बोजूलाई राम्री बनाइदिएको। ए
हिरोनी बनाएको हाम्रो आमालाई, अब अर्को बुवालाई पट्याउने गरी।
ए
फेरि बुवा त बुढीसँग नाच्नुहुन्छ नि होइन आमा? अरे
भन्दैछ। अहिले त खुसी भएर नि ठेस्याङ ठेस्याङ गर्दैछ त नि।
ऊ कहिले न मैले आइदिएर
यसो गराउँदा त तर्सिन्छ पो।
बस्नु ऊ यतातिर एउटा चट्टी कहाँ पो छ, बस्नु।
अब है
कतै जानु अल्छी लागेर गर्मीले।
आमै बाहिर यति साह्रो मुतेको छ अनि।
तिमी ठुलो मान्छे बस, म अलिक सानो मान्छे।
चिसोमा आमा
हँ
सँगै बस्छौँ चिसो।
यहीँ बस्नु नि।
कति मिठो हावा आउँदा।
ए म पनि यता मुढामै बस्छु।
यता म पनि बडाइ लाग्छ
हावा आउँदो रहेछ।
यी सँगै
मुढामै बसेको हेरेर।
कपाल अलिक राम्रो हो, त्यसरी सासु आमालाई राम्रो गर्नुपर्छ क्या।
हो
अघि नुहाएछ, दिउँसै नुहायो कि पानी पर्दा नुहायो भनेर।
दिउँसो अलिक अगाडि, पानी पर्नुभन्दा अलिक अगाडि।
ए फुकाइदेऊ।
कोसँग बाजेको नि।
पार्टनरसँग।
साठले मुतले
औ ठुलो मान्छे यता देखाउन, यता ऊ ठुलो मान्छे यहाँ को छ? यो को हो? को हो?
गर्दै।
को हो कान्छा?
औ
को हो? गर्नु। आमा
गरिदिनु पो जतातति नै।
आमा स्याङ्लो बुलुम बुलुम गर्दैछ मम्मीले अघि त फोली फोली भएको थियो होइन कान्छा? पो अरे ल हौ आगो
पार्यो।
फेरिको जहिले उत्तर दिने हौ,
कसाको कुनिया तुमसँग अँ अरे हौ,
जहिले उत्तर दिनुहुन्छ नि तपाईँलाई जे कुरा भए पनि।
अ अँ पो भन्छ हौ।
गर्नु भन्दैन।
अघि बिहान त अलिक धोसुङले मसुङले थियो, अहिले त मम्मीले राम्रो गर्यो नि कान्छा भनेको अँ अरे हौ।
ए बस्नु न बस्नु।
ए
यता हाम्रो दिदी पनि हावा खानु आउनुभएको हो।
त्यहाँ भिडियो गर्दो रहेछ त्यो आएर नि।
मलाई मात्र देखिरहेको छ नि।
यस्तो पुरानो लुगा पनि राम्रो देख्दो रहेछ उयो त्यो फोटोमा
खै आमा उयो खै रबर।
अनि कति नयाँ देखेको छ सुरुवाल हेर्नु त त्यहाँ।
तपाईँको सुरुवाल कति नयाँ देखेको। आयो, मेरो मात्रै अलिक खुइलेको देखिँदो रहेछ। के भएको, भिडियो बनाउनु चाहिँ नराम्रो लागेछ लुगा।
कहाँदेखि बनाउँदै आउनुभएको? तलदेखि?
घरदेखि नै नि 5 मिनट मात्रै भएको छ आएकै।
ए
लु भयो आमा, उता जानु। आमा यो उल्टो नाख्याम कौन कौन नि हेर्छु नि ल। यो कानले काम दिँदैन क्या, अस्तिदेखि विचार गर्छु। कौन कौन त हिसाबी जहिले
ए कनेखो काने गुजी याक पिला काइले गाले यम्बीमा हो।
आफै लाग्छ।
यहाँ म आउँछु अलिअलि खानु। बुढोले पकाउँछ।
ए कान्छी बहिनीको फ्याक्ट्री चलेको छ नि आजभोलि।
यो बढी छाडा
ए मिसिक फ्याक्ट्री भनेको मान्छे थियो कि हाम्रो गाउँमा।
फ्याक्ट्री चलेको छ,
आयो, के खाएको त्यो मुखमा यति बेला पुरा यसो अरे।
खोइ के खान्छ
जिब्रो चपाएको होला नि।
छ नि।
खोइ
पित्ताले कान्छालाई त कसले के गर्ने रानी हौ।
त्यसमा फेरि अँ भनिदिन्छ।
ऊ जिब्रो हेर्नु है त्यहाँ कति मजाले।
निकाल।
यस्तो जिब्रो निकाल्ने छोरा देख्नु भएको छ साथीहरू भन्नु अरे। म सुन्दा पनि लागेको रहेछ।
कुन दिन यता ना छुन्छ होला हौ।
छुन्छ त काकी, देख्नु भएको छैन?
हाम्रो काकाले छुन्छ त,
अस्ति कहिले देखेको यहाँ तुक्क छुँदो रहेछ।
यता साइलीले छुन्छ,
मेरो त पुग्दैन त्यहाँसम्म फेरि।
गाजा थुट्या
स्याउ
हेर्नु हेर्नु माइतीले त
मलाई मात्रै देख्थ्यो हो।
काकीलाई देखाएको छु हौ यहाँनिर। उही हाम्रो काकी कति राम्री सुन्दरी हुनुहुन्छ।
अरे हौ। अन्त बा
मेरो बुढी त हिजो त कमजोरी छ, खेतमा गएको छ, कहाँ के गर्दैछ होला भन्नुहुँदै थियो। यहाँ म बिहानै सुन्नु आइपुगेको थिएँ
हाम्रो बाजेले
कहिले अरे,
हिजो बिहान।
भन्नुभएको
हिजो बिहान ऊ जिरेकुम्पा दाजुलाई सुनाउँदै थियो।
कति माया लाग्दो रहेछ नि बुढाबुढीमा नि।
अघि बिहान बिहानै बर्थडे काका रुँदै थियो अरे, बुढी पर बिरामी हस्पिटल छ भनेर।
किन अरे? एउटा लगेछ अरे, के भएको अरे?
मुखबाट ब्लड गएको गएकै चोक्टा चोक्टा।
रोग चाहिँ के पत्ता लाग्यो?
के हो के हो नि, अब ल्यायो भने सोध्नु पर्यो भने।
बर्थडेलाई थाहा भएन अरे?
खान्छ मखी मखी पेसेन्ट इबा।
2-3 वर्ष भयो त्यसरी गरेको त्यो काकी त।
अनि कसले लगेछ पर?
ऊ ससुरालीले उठाइ लग्यो अरे, अनि छोरीहरू पुगेको छ अरे त दुई बहिनी।
दुई बहिनी आइपुगेको छ अरे उता हस्पिटल।
कल्पना र सविता गएको छ अरे त। पैसा त दर गयो होला नि नोबेलमा कि नर्सिङ होममा राखेछ।
जान्छ नि,
नर्सिङ होममा धेरै महँगो छ। अब त्यो बच्चा पाउँदा त झन्डै 80,000 सिद्धियो।
रक्सी मनभुङ बन्नेले रक्सी लिएर आएबा फेरि
खानुहुन्छ क्या काकीले।
आफ्नो आफ्नो कथा व्यथा छ नि बिचरालाई। यता तन्जिन चल्दैन होला, उता तन्जिन चल्दैन।
तर फेरि जिउ चाहिँ त्यति लुतेमा त्यति साह्रो खुन भलभल त कसरी गयो होला, के भएर त्यो।
के रोग छ होला त्यति खुन नजाने।
ए मेरो नङले
त्यो खै के रोगले
आया कान्छा आए,
त रोग होला नि हौ।
मान्छे चाहिँ हड्डी र छाला मात्रै थियो।
अन्त
के रोग चाहिँ छ त्यसरी खुन थुन्चिन्छ नजाने।
मैले भन्छु त्योमा त ब्लड क्यान्सर मात्रै होला भन्छु, त्यस्तो क्यान्सर पनि हुन्छ अरे भन्छ।
फोक्सोले काम गरेको छैन अरे हौ।
अरे
सबै एकछिनमा सकिसकेको छ होला, के भन्नु है।
दुःख पनि साह्रै पाएको।
अन्त दुःख पाउँछ अनि
अनि त्यस्तो घाममा पुस्नु बस्छ के ऊ त्यहाँ ब्लक फ्याक्ट्रीमा।
बोटो
त्यही त नि।
छोरा भने भित्रदेखि बाहिरै निस्किँदैन होइन।
अघि सफारीमा आउँदै थियो, उसको दिदीहरूले जा भन्यो कि बा।
कुन चाहिँ
त्यही कान्छा।
के लिएर
रानी राजी होइन र?
राजिन,
म त देखेको पनि छैन।
उसको दाजु राजे होला होइन, ऊ राजिन।
छोराछोरी त ठिक्क भएको
तर रुखको कन्ठो जस्तो मात्रै हुँदो रहेछ छोराछोरी भने, हाम्रो त्यस्तै हुन्छ।
तर काम लाग्ने पर्यो नि,
पछि
काम लाग्नु पर्यो नि। हाम्रो कस्तो हुन्छ भोलि पर्सि,
नचाहे भनेको ठाउँमा हतार, त्यो नले भनेको ठाउँमा हतार, त्यो नगरै भन्दा हतार।
भोलि पर्सि एक छाक भात नदिने बुहारीहरू आउँछ कि के हो के हो साथीहरू।
र पनि अब छोराछोरीको लागि
एक छाक भात दिनु नसक्ने बुहारी आयो भने त रुँदै बस्नु होला नि, गर्दै यता आँसु पुस्यो यता पुस्यो गर्दै।
रुख ढलेको।
अहिलेको बुहारीहरू यसो सम्झन्छु नि। हिजो पर हाम्रो मामाहरूकोमा गएको एउटा अधिकारी बुहारी रहेछ कान्छी चाहिँ अधिकारी छेत्री नै होला नि त। एउटा राइनीमा खट्छ, अर्को पाहुनाहरूलाई चिसोले दिएर टक टक कोठामा बसेर टक टक बनेर आनन्द धोका थुनेर बस्छ। अर्को राइनीमा अँध्यारो अनुहार पारेर एक्लै काम गरेको भए
किन त्यस्तो सघासघ गर्नुहुने हौ?
कान्छी बहिनी, मेरो छिमेकी बहिनी गफ गर्नु आएको उसको घरमा साथीहरू।
अनि कसरी अनि पाहुनालाई गएर बसेको?
त्यस्तै होला।
यहाँनिर यी सबैजना भेलेर यसरी बसेको छौँ भन्नु रे। काम छैन गर्मी भएर 35 डिग्री कि 40 डिग्री पुग्यो भन्छ गर्मी पनि।
गाह्रो छ है बुहारी। दाजुले यो बुहारीहरूले काम देला जस्तो छैन, आफू आफू छुट्याउनु पर्यो।
कुन दिन मरिन्छ कि बाँचिन्छ, यसो सम्झना बिर्सना भिडियो बनाउँदै बस्नु पर्यो भन्नु रे।
अब एउटा एउटा पदर लिएर
बनाउने स्टार्ट यताबाट बाँदर इसारा बुझ्नु पर्यो। उही भनेर बोलाउनु बित्तिकै मलाई बोलाएको भन्नु पर्यो, यताबाट उही।
काकाले त उही भन्नुहुन्छ त नि, स्टाइल होला नि बोलाउने।
मलाई सुकनान्दी भन्छ।
विचित्र हुन्छ
कसरी है?
सुकनान्दी
तिनीहरूको बनाउनु।
के कस्तो
सुकनान्दी सुकनान्दी पक्सु कि हो, यत्रो यत्रो गाला छ अरे पक्सु।
सुकनान्दी काकीलाई डर्कुची भन्थ्यो आन्त्रे काकाले खालि। अनि पोथी पोथी भन्थ्यो, ओ पोथी मेतुवा क्याम डर्कुची मेतुवा
पोथी अरे क्या बोल्नुहुन्थ्यो
क्याममाल कुनि के के भन्थ्यो भन्थ्यो नि काकीले। अरे भन्नु हुँदैन, के के भन्थ्यो भन्थ्यो नि। तुम्माले त यस्तो फोटो पो निकाल्छ नि।
नानीलाई देखेको छैन, म मात्रै देखिरहेको छु।
हो नानी देख्यो, नानी देख्यो होला।
भरे हेर्नु न मलाई जस्तै रातो देखिरहेको छ।
ऊ हेर न आ गरेको के हो त्यो पारा स्टाइल। अँ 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 पो भन्छ त।
त्यसलाई खाम्रो
मेरो कान्छी बहिनी त्यसले त नि घुँ अड्किन्छ होला त कान्छी।
अठ्यान्दी
कम्ती जानु
आन्द्रा भुँडी पल्टिछ कि ऊ पल्टी जान्दैन कि भरे।
ऊ उसको घरमा आएको, छिमेकी बहिनीकोमा आएको, उसले त त्यो दाना दाना भएको अठे कोला दिँदैछ।
जान्दैन खानु नि। यी दिदी यहाँ टिपेर खानु दिदी मुत्यो
अनि ऊ खानु अरे त्यहाँ कोला कत्रो कत्रो कोला हेर्नु है, उसको थालमा
आमी सुकनान्दी।
के जाने बा
ऊभन्दा ठुल्ठुलो कोला निकालेको छ।
मेरो छोरीलाई राख्दै
आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नु होला।
हेर्दा आउँछु आउँछु के अरे?
म तपाईँहरूको भिडियोमा गर्नेछु, अगाडि अगाडि बढ्नेछु, तपाईँहरूलाई पनि गर्नेछु भन्नु रे।